नमस्कार साथी सङ्गिनी, दिदी बहिनी, दाजुभाइहरू, स्वागत छ हाम्रो आफ्नै युट्युब च्यानलमा। आज म यहाँहरूलाई यहाँ क्रेसा बारीमा लिएर आएको छु, यहाँहरूलाई देखाउँदैछु मटरको साग, अर्ग्यानिक साग हो, बिना खाद दबाईको। यो मलमा साग यति राम्रो भएको छ। यो हेर्नु, यहाँ टिपेर म देखाउँदैछु। यहाँ आफ्नै आँगनमा बारी मैले बारी जस्तो बनाएर सबै थोक थरी थरीको थोरै थोरै लगाएको छु। हरियो काउलीहरू हेर्नुभयो, फारको धनियाँहरू। यसै गरी मैले यहाँ मटरको साग टिपेँ र स्प्रिङ टाइपको हुन्छ, यसलाई मैले हटाउँदैछु। यो त्यत्तिकै पकाउँदा पनि हुन्छ, तर यो हालेर पकाउँदा अलिक पेट दुख्छ, त्यही भएर यहाँ पत्तावाला प्याज पनि मैले उखारेँ। अब हेर्नु त, यो पत्तावाला प्याज हालेर पकाएर यति मिठो लाग्छ। र फेरि मैले एउटा टिप्दैछु, कति कलिलो कलिलो मुन्टा छ, राम्रो एकदमै हेर्दै। यहाँ चाहिँ अब राम्रोसँग यसलाई पखाल्नु पर्ने हुन्छ। सफा गरेर धोएर लिए। आज म लिएर आएको छु गाउँघरको साँचो स्वाद मटरको साग। मटर हालेर अब यसलाई मसिनो गरेर टुक्रा टुक्रा काटेर देखाउँदैछु यहाँहरूलाई। कैँचीले, यदि यहाँहरूसँग चक्कु छ, चुलेसी छ, त्यसले काट्दा हुन्छ। र काट्दा काट्दा यो स्प्रिङ टाइपको यहाँ निस्किसक्यो। यसलाई मैले अब फालिदिन्छु, यसलाई मैले पकाइरहेको छैन। अब यहाँ प्याजलाई काटिरहेको छु मिडियम साइजमा। यो बारीको मैले उखालेर ल्याएको त्यही प्याज हो, धोएर सफा गरेर लिएको छु र प्याजलाई काटेँ। यसै गरी अर्ग्यानिक लसुनको पत्ता पनि छ आफ्नै बारीको, र हरियो मटरलाई पनि धोएर तयार पारेको छु। यसै गरी अदुवा थिचेको छु र लसुनलाई थिचेर केलाएर लिएको छु। र यहाँ चाहिँ मैले फ्राइपिनमा सागलाई राखिदिएँ। यो साग सबै हालिसके पछाडि मैले स्वाद अनुसार नुन पनि हाल्दैछु। अलि थोरै नुन हालेँ, किनकि अरू नुन चाहिँ पछि हालेर देखाउँछु। यसमा पानी हालेर इलेक्ट्रोनिक ग्यासमा फ्राइपिनमै पकाएको साग। यो साग त है हाम्रो आमा हजुरआमाले खेतबारीबाट टिपेर माया हालेर पकाउनु भएको जस्तै स्वाद छ। हेर्नुहोस् है, साधारण देखिए पनि स्वाद चाहिँ गजबको छ। पनि देखाएँ यहाँहरूलाई, एकदमै राम्रोसँग पाकिसकेको छ। र यो चाहिँ दलमथनाले थिचिरहेको छु। हामी यो दलमथनाको नामले चिन्छौँ, काठको हो यो। यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भने कमेन्टमा भन्नुहोला, किनकि मलाई पनि थाहा होस्। अब यो साग राम्रोसँग मिलाइदिएको छु। हेर्नु त, लागिरहेको छ कि एकदम मसला पिनेको जस्तै है, हेर्दै खाउ खाउ। साथीहरू, मटरको साग जाडोमा झन् मिठो लाग्छ नि, हैन र? थोरै तेल, लसुन, खुर्सानी, नुन, अदुवा अनि मटर हालेर बिस्तारै ग्यासमा चलाउँदै पकाउँदा यसको बस्नाले नि भोक लाग्छ है। यदि यो मटरको साग हेर्दा तपाईलाई आफ्नै गाउँ, माइती घर, आमाको हातको स्वाद याद आयो भने लाइक गर्न नभुल्नुहोला। अनि यस्तै गाउँले स्वादका रेसिपीका लागि च्यानल सब्सक्राइब गरेर घन्टी पनि थिचिदिनु होला है। अब यसलाई केही बेर चलाउँदैछु। अब राम्रोसँग पाकिसकेको छ लसुनको पत्ता, प्याजको पत्ता। तपाईहरूको मायाले, सपोर्टले नै मलाई झन राम्रो भिडियो बनाउन हौसला मिल्छ। आजको लागि यति नै, फेरि अर्को मिठो गाउँले परिकार लिएर भेटौँला।